नमस्कार दर्शकवृन्द, कार्यक्रम रूपान्तरणको एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ। आज अगाडि देखिसक्नु भएको छ तपाईँले, एकजना सुपरिचित व्यक्तित्व हुनुहुन्छ र विभिन्न सामाजिक सङ्घ संस्थामा पर्दा अगाडि र पर्दा पछाडि रहेर सक्रिय भूमिका वहन गर्ने एकजना अभियन्ता, जो अहिले एनआरएनको यस महाअभियानमा न्युयोर्क च्याप्टरबाट सचिवका लागि उम्मेदवारी दिँदै अघि बढ्नु भएको छ। एनआरएनको माहौल यति बेला गरमागरम भएर तातिरहेको छ र विभिन्न स्थानमा विभिन्न खबरहरू अनि घटनाहरू घटिरहेको खबर पनि हामीलाई प्राप्त भएको छ। उज्याला अनि अँध्यारा यी बाटाहरूलाई चिर्दै छिचोल्दै एनआरएन अगाडि बढ्नुको विकल्प छैन। यद्यपि यसभित्रका अन्तर्वस्तुलाई केलाउँदै अब आउने नेतृत्वले कस्ता कुराहरूलाई या भनौँ कस्ता योजनाहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दाखेरि वास्तवमा एनआरएन एनआरएन बन्छ, यो विषय अहिलेको ज्वलन्त विषय हो। म यहाँहरूको अगाडि देखिसक्नु भएको छ मिलन कुमार शाही, जो न्युयोर्कमा बस्नुहुन्छ र लामो समयदेखि विभिन्न सामाजिक संस्थाहरूमा आबद्ध हुनुहुन्छ। अहिले एनआरएनको यो महाअभियानमा उहाँले उम्मेदवारी दिनुभएको छ सचिवमा। यसभन्दा अगाडि करिबन 5 वर्ष अगाडि सन् 2014मा बोर्ड एनआरएन एनसिसी युएसएको बोर्ड कोषाध्यक्षमा उम्मेदवारी दिनुभएका मिलन कुमार शाहीले त्यति बेला थोरै छिनो मतले पराजित हुनु पर्यो। कारण के थियो त्यो पनि आजको विषय बन्न सक्छ र उहाँको उम्मेदवारी न्युयोर्क च्याप्टरमा सचिवको उम्मेदवारी किन, यो एउटा ज्वलन्त प्रश्न धेरै दर्शकहरूले प्रतिक्रिया व्यक्त गर्नुभएको छ। हामी उहाँलाई यही प्रश्न राख्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला रूपान्तरण मिडियाको प्रस्तुति एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसमा उहाँलाई स्वागत गरौँ। मिलनजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद आकुरजी, र तपाईँको यो रूपान्तरण मिडियालाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँले जुन कम्युनिटीको लागि जुन कार्यहरू गरिराख्नु भएको छ, यस्ता सूचनाहरू सम्प्रेषण गर्नुभएको छ, व्यक्तिहरूका समाजका प्रतिष्ठित व्यक्तिहरूलाई पनि ल्याएर तपाईँले विचारहरू राख्ने छलफल कार्यक्रमहरू पनि गरिराख्नु भएको छ, त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद।
र दायित्व पनि हो।
हजुर, अनि रूपान्तरण हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म मिलन कुमार शाहीको नमस्कार।
अब सुरुवात यहीँबाटै गरौँ न। अब मैले अघि पनि थोरै भने, दर्शकहरूले पनि बुझिसक्नु भएको छ, मिलन कुमार शाही त्यति सामाजिक संस्थाहरूको लागि लालची होइन। यद्यपि पर्दा अगाडि वा पर्दा पछाडि जहाँ रहेर पनि मिलन कुमार शाहीले चाहिँ एउटा कालीगढको काम गर्छ या भनौँ त्यो संस्थालाई अग्रगतिमा लानको लागि एउटा गर्वशील काम गर्छ भनेर भनिन्छ। जस्तो समाज र समुदायका लागि कस्तो काम गर्दाखेरि चाहिँ अहिलेका सामाजिक सङ्घ संस्थाहरू चाहिँ वास्तवमै ती सामाजिक सङ्घ संस्थाहरू हो भन्न लायक हुन्छ? यहीँबाट सुरु गरौँ।
हजुर आकुरजी, तपाईँले राम्रो प्रश्न गर्नुभयो। मलाई लाग्छ संस्था भनेको त्यो चिज हो जहाँ चाहिँ काम गर्नुपर्छ, संस्थामा आएर काम गर्नुपर्छ र संस्थामा आउने व्यक्तिहरू काम गर्न जानुपर्छ, न कि तपाईँको खादा र माला ओढ्नको लागि मात्रै नभएर र मुख देखाउनको लागि र नामका लागि मात्रै होइन, योगदान दिन आउनुपर्छ भन्ने जस्तो लाग्छ। यदि योगदान दिन सकियो संस्थामा र त्यहाँ भएका सम्पूर्ण टिमले योगदान दिए भने त्यो संस्था बलियो रहन्छ र संस्था बलियो रह्यो भने पुरा कम्युनिटी र हाम्रो नेपाली समाज एक किसिमले भनौँ न स्वस्थ प्रतिस्पर्धामा गतिशील हुँदै जान्छ जस्तो लाग्छ मलाई।
अहिले समग्रमा यहाँले आफ्नो आत्मादेखि मूल्याङ्कन गर्नु पर्दाखेरि जस्तो अहिले जति पनि सङ्घ संस्थाहरू छन् नि, ती सङ्घ संस्थाहरूले सबैले आफ्नो उद्देश्य अनुसार यही समुदाय यही समाजको लागि काम गरिरहेको यहाँलाई आभास हुन्छ?
लाग्छ, किनभने लगभग धेरैजसो संस्थाहरू अब केही न केही उद्देश्यका लागि नै खुलिरहेका छन्।
उद्देश्य आफ्नो
आफ्नो उद्देश्य हुन्छ। जस्तै अब आफ्नो उद्देश्य अनुरूप र आफ्नो कार्यक्षेत्र अनुरूप हरेक संस्थाहरूले काम गरेकै छन्, होइन? त्यो भनौँ न अब कसैले काम गरेन अथवा यो भन्न मिल्दैन। हरेक संस्थाहरूले आफ्नो कार्यक्षेत्र अनुरूप र उद्देश्य अनुरूप गरेका छन्।
छन्।
धेरै थोर एउटा तलमाथि हुनसक्छ, कामको विवरण।
तलमाथि हुनसक्छ डेफिनेटली, तर काम चाहिँ हरेक संस्थाहरूले गरेका छन्।
जस्तो यहाँले अब लामो समय एउटा सहकोषाध्यक्षदेखि, अलिकति मैले विगतमै गएँ, सहकोषाध्यक्षदेखि उपाध्यक्षसम्मको जिम्मेवारी वहन गर्नुभयो न्युयोर्कको पुरानो संस्था रिजुट नेपाली समाज, जहाँ चाहिँ तपाईँ लामो समयसम्म नेतृत्व तहमा रहेर अत्यन्त सकारात्मक काम गर्ने व्यक्ति भनेर चिनिनुहुन्छ।
हजुर
एउटा आशा, भरोसा या भनौँ अपेक्षा समुदायको भिन्नै होला, तर पनि संस्थागत रूपमा त्यो हिसाबले काम गर्नुभयो जुन नेपाली समुदायको लागि अनुकूल थियो। केही एक दुईवटा कामहरू बाँकी पनि छन्, जस्तो मन्दिर बनाउने काम, सामुदायिक भवन बनाउने कामहरू बाँकी पनि छन्, प्रक्रियामा गइरहेका छन्।
हजुर,
ती बाहेक अरू कामहरू आशातीत रूपमा सफल भए त्यति बेला?
रिजुट नेपाली सोसाइटीको कुरा उठाउनुभयो तपाईँले, र त्यसमा म तपाईँले भने अनुसार नै म सहकोषाध्यक्षबाट मैले सुरु गरेँ र त्यस संस्थामा म उपाध्यक्षसम्म भएँ र संस्थाले धेरै कामहरू गरेका छन्। बाँकी रहेको एउटा कम्युनिटी सेन्टर हो, त्यो पनि अब छिटै निकट भविष्यमै त्यो अबका साथीहरूले जुन कसियर आउनु भएको छ पुरा हुन्छ र हामी पुरा गर्छौँ। एक दुईजनाले गर्ने होइन, त्यो पुरा सम्पूर्ण समुदाय नै लागेर, नेपाली समुदाय लागेर हामी त्यसलाई पुरा गर्छौँ।
नेपाली समुदाय त्यो अझ न्युयोर्क मात्रै पनि होइन, त्यो त अमेरिकाभरिका नेपाली
हजुर, अमेरिकाभरि एउटा गर्वको कुरा पनि हो। र तपाईँले कुरा गर्दै राख्दाखेरि रिजुट नेपाली सोसाइटीमा धेरै कामहरू भएका छन्। जस्तै अब हामीले हाम्रो कल्चर, नेपाली कल्चरलाई हामीले कहिले पनि तलाउन दिएका छैनौँ। र अर्को कुरा, त्यस समुदायमा बस्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छ, मर्का परेका बेला, दुःख परेका बेलामा हामी त्यस्ता व्यक्तिहरूलाई खोजी खोजी हामी सहयोग पनि गरिरहेका छौँ। त्यो एउटा विदेशमा त्यो गर्नुपर्ने एउटा कुरा हो, हजुर, कर्तव्य पनि हो।
कर्तव्य पनि हो।
हामीले त्यहाँ कोही मर्यो पर्यो र यहाँ आफन्तहरू छैनन्, थिएनन् भने त्यस्ता व्यक्तिहरूको हामीले सहारत गर्ने कार्यदेखि लिएर डेड बडीलाई नेपाल पठाउने त्यो गरियो होइन।
नेपाल पठाउनु पर्ने
भूकम्पका बेलामा पनि धेरै मेहनत गरियो, धेरै कामहरू गरियो।
राहत र उद्धारका लागि खटियो,
हजुर, अब हजुर राहतका लागि कहीँ पर्दाखेरि रिजुट नेपाली सोसाइटीले धेरै नै काम गरेको छ र त्यसमा मैले मात्रै गरेँ भन्न म चाहन्न, होल टिमले गरेको छ।
टिमले गर्यो,
त्यहाँ भएका सम्पूर्ण पदाधिकारीहरूको मात्रै पनि होइन, समाजमा बसेका हरेक व्यक्तिहरूको then छ र हामी पर्दा अगाडिका खेलाडी थियौँ र हामीलाई पछाडिबाट ठुलो सहयोग चाहिँ हामीलाई प्राप्त भएको छ।
पछाडिबाट ठुलो सपोर्ट। एउटा टेन्टेटिभ अहिलेको प्रोग्रेस हेर्दाखेरि एउटा कार्य समिति पनि परिवर्तन भएको छ। मैले यो कुरा किन भन्दा यो आम जनमानसमा गुन्जिरहेको प्रश्न पनि हो। जस्तो यो सामुदायिक भवन र यो दुर्गा मन्दिर निर्माण चाहिँ के अब कुनै योजना छ अथवा तपाईँलाई कुनै जानकारी छ कहिलेसम्म सम्पन्न हुन सक्ला भन्ने एउटा केही आकलन छ?
हजुर, यो अब 2010मा जति बेला म कोषाध्यक्ष थिएँ त्यति बेला दिनबन्धु पोखरेलजीलाई नै ल्याएर महापुराण गरियो र महापुराणबाट उठेको रकम र हामीले नपुग केही रकमलाई चाहिँ हामीले चन्दा सन्दा उठाएर जसरी हुन्छ एउटा जग्गा किन्ने काम गऱ्यौँ र त्यति बेलादेखि यति बेलासम्म लगभग अब अहिले 7-8 वर्षको दौरानमा सायद मन्दिर बनिसक्नु पर्थ्यो भन्ने सबैको आशा हुनु स्वाभाविकै हो, किनभने 7-8 वर्ष भनेको सानो समय थिएन।
आशा थियो, स्वाभाविक।
तर हामीले त्यहाँनिर कस्तो खालको योजना बनाउन लाग्यो, हामी चाहिँ हामीसँग आर्थिक कम र योजना ठुलो बनायौँ। हामीले सायद अलिकति भनौँ न जग्गा थियो, त्यसमा सानसानो मन्दिर बनाऊ भनेको भए सायद मन्दिर तयार हुन्थ्यो, मन्दिर पनि तयार हुन्थ्यो, त्यहाँ अब जत्रो हुन्थ्यो कम्युनिटी हल।
ठुलो मुख बनायो, पहिले बन्थ्यो, प्रोजेक्ट ठुलो बनायो,
तर प्रोजेक्ट चाहिँ अब गर्न गर्न छ भने सकिँदैन भनेर हामीले त्यही अनुसारको एउटा राम्रो खालको मन्दिरको निर्माणको लागि चाहिँ नक्सा पास भइसकेको छ र यो अघिल्लो कार्य समितिले नक्सा पास गरिसकेको छ र अबको कार्य समिति त्यसमा काम गर्दैछ।
फटाफट बनाउन सकिन्न।
अहिलेका कार्य समितिका साथीहरूसँग मेरो कन्भर्सेसन भइरहेको छ, उहाँहरू लागिराख्नु भएको छ। अब निकट भविष्यमै उहाँहरूले छ, हजुर छ, अनि उहाँहरूले निकट भविष्यमै छिट्टै नै त्यो अवधारणा ल्याउनुहुन्छ र त्यसलाई हामी सबै नेपालीहरू, हामी सबै समुदायका सम्पूर्ण व्यक्तिहरूले होस्टेमा ऐसी गरेर छिटोभन्दा छिटो मन्दिर सम्पन्न गर्छौँ भन्नेमा म ढुक्क छु।
अहिले पनि तपाईँको अट्याचमेन्ट त एकदमै नजिक छ नि। सम्पन्न गर्नु। धेरै धेरै धन्यवाद तपाईँको यो कामको लागि, सफलता प्राप्त होस् तपाईँहरू, किन भन्दा हिजो कम्युनिटीलाई चाहिँ एउटा फाउन्डिङ गरेर अगाडि बढ्नुभएको व्यक्तिहरू यो कामले पूर्णता पाउँदाखेरि ठुलो एउटा आत्मसन्तुष्टि पनि मिल्छ।
हो हजुर
अब प्रसङ्ग यहीँ सुरु गरौँ। जस्तो यहाँले 2014, आजभन्दा करिब 5 वर्ष अगाडि, मैले पहिला पनि भने, 5 वर्ष अगाडि एनआरएन एनसिसी युएसए को चाहिँ बोर्ड कोषाध्यक्षमा तपाईँले उम्मेदवारी दर्ता गर्नुभएको थियो।
हजुर
त्यति बेला अब विभिन्न चपेटामा राजनीतिको होस् या एकले अर्कालाई चाहिँ स्वीकार गर्न सक्ने परिपाटी होस्, विभिन्न विविध कारणले यहाँले जम्मा 14 मतले त्यो निर्वाचनमा पराजय बेहोर्नु पर्यो। त्यो बेलाको क्षण कस्तो थियो थोरै भन्नु न।
हजुर। त्यति बेलाको अनुभव मलाई एकदम नौलो अनुभव थियो। किन भन्नुहुन्छ भने त्योभन्दा अगाडिको एनआरएन भनेको त्यसरी अहिले जस्तो बाहिर आइसकेको एनआरएन थिएन र हजुर हजुर कोठामा थियो।
भर्खर भर्खर मात्र कोठाबाट निस्केको थियो।
त्यति बेला चाहिँ तपाईँको भोटिङ सिस्टम पनि प्रतिनिधि चुन्ने ऊ थियो, 10 जना सदस्य बापत एउटा प्रतिनिधि चुन्ने, प्रतिनिधिले अनि उम्मेदवारहरू चुन्ने काम गर्थ्यो। र पछिल्लो पटक चाहिँ भनौँ 2014मा म चुनाव लडेँ, 2013मा हुनुपर्छ, 2012-13तिर हुनुपर्छ, एनआरएन चाहिँ बाहिर आयो। त्यति बेला बाहिर आइसकेपछि हजुर एनआरएन त अब एनआरएन भने त अब एनआरआई भन्ने त हामीले सुन्ने थियो होइन, एनआरआईले इन्डियाको, र एनआरएनमा लागेर म त अब सामाजिक संस्थामा लागेको मान्छे, अब एनआरएनमा लागेर अब रिजुट भने एउटा सानो संस्था न हो होइन, एउटा केही सीमित क्षेत्रमा भएको, अब चाहिँ ब्रड उसमा जानुपर्छ।
बाहिर आइसक्यो, तपाईँलाई पनि लाग्यो लाग्यो लाग्नु इन्डिया भए पनि नाम त्यो भए पनि सदस्यहरू त तपाईँको अल ओभर अमेरिकाबाट बस्छ
हजुर होइन छ होइन, मैले मेरो उद्देश्य के थियो भन्दा अब चाहिँ म एनआरएनमा छिर्नुपर्छ र एनआरएनमा मैले आफ्नो एक्सपर्टिज त्यहाँ लगाएर एनआरएनलाई चाहिँ हामी
सबैको साझा।
सर्वसाधारण समक्ष पुर्याउनुपर्छ र यसलाई साझा संस्थाको रूपमा बिल्डअप गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ मेरो उम्मेदवारी परेको। र उम्मेदवारी किन नै यस कोषाध्यक्षमा भयो भन्ने अर्थमा मैले कोषाध्यक्ष पद मैले सम्हालेको थिएँ, किनभने रिजुट नेपाली सोसाइटीमा अनुभवी त्यति बेला महापुराणका जति पनि भनौँ न हरिसाबहरू थिए, साना मसिना झिना मसिना, त्यो सबै मैले एकदम ए टु जेड उसमा चाहिँ राखेर समुदायलाई मैले चित्त बुझाएको पनि थिएँ र कहीँबाट प्रश्न गर्ने मैले ठाउँ दिएको थिएन।
पहिला पनि तपाईँ एकदम अनुभवी हुनुहुन्थ्यो, हरिसाब ठाउँ पनि थिएन,
र त्यसै हुँदाखेरि एनआरएनमा पनि मैले आफ्नो त्यो जुन मैले जानेको कुरालाई त्यहाँ उतार्छु भन्ने हिसाबले म त्यहाँ चाहिँ उम्मेदवारी दिएँ।
उतार्छ भने सोचले कोषाध्यक्ष उम्मेदवारी दिनुभयो। तर त्यति बेलाको त्यो विभिन्न कारणहरूले गर्दाखेरि तपाईँले जुन पराजय बेहोर्नु पर्यो, त्यसबाट तपाईँ त देखियो नि अहिले 5 वर्षपछि फेरि मिलन कुमार साई चाहिँ एनआरएनको एउटा अभियानमा फेरि होमियो भन्ने प्रश्नहरू पनि आइरहेका छन्।
हजुर
ब्याक हुनुभयो अथवा पराजित हुनुभयो, पराजय भइसकेपछि यहाँले के गर्नुभयो, मनस्थिति कस्तो बनाउनु भयो त्यति बेला?
होइन, अब निर्वाचन भनेको तपाईँको एकजनाको जित हुन्छ, एकजना हार्नै पर्छ होइन।
जित हार त
अब मैले जितेको भए मेरो प्रतिद्वन्द्वीको हार हुन्थ्यो र मेरो प्रतिद्वन्द्वीले जित्नुभयो, सायद अब प्रजातान्त्रिक पद्धतिमा तपाईँको एक किसिमले काबिलको हिसाबले पनि चुनिन्छ र अर्को कुरो व्यक्तिगत तपाईँको राजनीतिक हिसाबमा पनि चुनिन्छ होइन, र सोर्स फोर्सको आधारमा पनि तपाईँको चुनिन्छ।
प्रक्रिया
यी कुराहरू हुन्छन् होइन, मैले सबै कुरा खुलाउन म चाहन्न र मलाई लाग्छ अब देखेको र भोगेको कुरा र सबैले बुझेको कुरा के भयो त भन्दा मभन्दा सायद उहाँ काबिल हुनुहुन्थ्यो होला र भोटर्सहरूले उहाँलाई रुचाउनु भयो र उहाँलाई जिताउनु भयो। म त्यही भन्न चाहन्छु। र मैले कसैलाई आरोप लगाउने, हार्यो भनेर मलाई हराइयो भन्ने र जित्यो भने मेरो बलले मैले जितेँ भन्ने खालको व्यक्ति म होइन होइन।
त्यो खालको
म त्यति बेला सायद जनमानसमा भिजिसकेको थिइनँ होला र सायद अब त्यो भएको हुनाले पनि हुनसक्छ होइन, झिनो मतले हारेको थिएँ।
सायद चिनिनु भएको थिएन कि त्यो
र हारेपछि मैले हजुर हारेपछि मैले चाहिँ मनस्थिति मैले कुनै पनि अब नेगेटिभ खालको अथवा म हारेँ अब एनआरएनलाई किन सघाउनु पर्छ भन्ने खालको त्यस्तो मेरो कुनै पनि मनस्थिति आएन।
त्योबाट एउटा पाठ सिक्नुभयो त्यहाँ। कहिले आयो
म बाहिर बसेर पनि मैले एनआरएनलाई सघाउँदै आएकै छु। रिजुट नेपाली सोसाइटीसँग आबद्ध रहेर रिजुट नेपाली सोसाइटी मार्फत एनआरएनमा धेरै कामहरू गरियो होइन। टिपिएसको बेलामा म त्यति बेला तपाईँको सूचना सम्प्रेषण गर्ने बेलामा चाहिँ मैले धेरै नै काम गरेको छु त्यति बेला। र अरू अन्य ठाउँहरूमा अब सायद साथीभाइहरूलाई हेक्का होला, फल्नाले थाहा होला।
सबै थाहा होला है। तर अब जे होस् त्यति बेलादेखि नै अब एक हिसाबले हेर्ने भने एनआरएन चाहिँ थोर बहुत राजनीतिक आरोप प्रत्यारोप या राजनीतिक कित्ता भित्र बाहिरबाटै चल्दै आएको चाहिँ अनुभूति हुन्छ यहाँलाई
यो त तपाईँको अब सबैलाई लागिराखेकै कुरा हो होइन। एनआरएन भनेको एउटा गैर राजनीतिक संस्था हो, तर हामीले हाम्रो परम्परा हाम्रो संस्कार कस्तो रह्यो भन्दा हामी जहाँ पनि जान्छौँ तपाईँको आफ्नो संस्कार, नेपालमा भएको संस्कार बोकेरै आउँदो रहेछौँ र त्यो संस्थालाई, त्यो संस्कारलाई हामी जतिसुकै सभ्य देश विदेशमा बसे पनि हामीले त्यसलाई चाहिँ किल गर्न सक्दो रहेछौँ भन्ने कुरा अहिले एनआरएनमा पनि हामीले देखेकै छौँ।
देखिया छ।
र राजनीतिक गुट उपगुट भएर यो संस्थालाई पनि धमिल्याउने काम चाहिँ भएको छ होइन। तर पनि मलाई लाग्छ यसलाई चाहिँ हामी सुधार्न सक्छौँ, सकिन्छ।
सकिन्छ। ठाउँमा एउटा चाहिँ योजना आफूसँग छ भने, भिजन आफूसँग छ भने संस्थागत रूपमा सुधार गरेर यसलाई चाहिँ आम जनताको अनुकूल बनाउन सकिन्छ।
हजुर, सकिन्छ, सकिन्छ। म यसमा चाहिँ बोकेको छु मैले।
यो उद्देश्य बोक्नु भएको छ। त्यसो भए अब तपाईँ भन्नुहुन्छ जस्तो एउटा मलाई यो अफलाइन प्रश्नहरू पनि गर्नुभएको थियो प्रत्यक्ष मेरो आफ्नो पर्सनल पेजहरूमा, जस्तो कि मिलन कुमार शाही कोषाध्यक्षमा उम्मेदवारी दिएर पराजय भएको मान्छे 5 वर्षपछि उनीहरूलाई आफ्नो काम गर्दै हुनुहुन्थ्यो होला, के गर्नु होला, 5 वर्षपछि अहिले एनआरएन न्युयोर्क च्याप्टरमा सचिवको लागि उम्मेदवारी दिनुभयो।
हजुर,
केन्द्रमा एउटा दावेदारिता प्रस्तुत गरिसकेको व्यक्ति अहिले च्याप्टरमा, न्युयोर्क च्याप्टर हुन्छ शक्तिशाली च्याप्टर हो, न्युयोर्क च्याप्टरमा सचिवमा उम्मेदवारी किन दियो भन्ने एउटा जनमानसमा एउटा चाहिँ कौतूहलता छ नि, यसलाई कसरी चेर्नुहुन्छ यहाँले?
यो एकदमै राम्रो क्वेसन गर्नुभयो। मलाई पनि अब मैले उम्मेदवारी दिएपछि मलाई धेरै क्वेसनहरू आए। मेरा धेरै शुभचिन्तक साथीहरूले मलाई यो क्वेसन बार बार आज पनि धेरैजनाले सोध्नुभयो होइन। र सोध्नु स्वाभाविकै हो, किनभने हाम्रो परम्परै त्यही छ कि तपाईँको माथि गएपछि तल झर्नु हुँदैन र माथि जानुपर्छ भन्ने यो स्वाभाविक पनि हो।
माथि गएपछि तल झर्नु हुन्न, जाने माथि चढ्नु
तर मेरो विचारमा मलाई के लाग्छ भन्दाखेरि कुनै पनि सङ्घ संस्थामा काम गर्नको लागि तपाईँको ठुलो पद नै चाहिन्छ भन्ने होइन। र हजुर, अनि सानो जुनसुकै पदमा, चाहे सानो होस् चाहे ठुलो पद होस्, सबैको उत्तिकै दायित्व हुन्छ त्यहाँनिर। यदि काम गर्नुहुन्छ भने तपाईँको दायित्व उति नै हुन्छ र काम गर्नु हुँदैन भने तपाईँ ठुलो पदमा बसेर पनि तपाईँको दायित्व रहँदैन। त्यसो हुँदाखेरि, त्यसो भन्दै गर्दा म सचिवमै मैले किन दिएँ त च्याप्टरको, म गएर एनआरएन एनसिसीको बोर्ड अफ डाइरेक्टरमा पनि उठ्न सक्थेँ होइन। बोर्ड अफ डाइरेक्टर भनेको यहाँको सचिवभन्दा ठुलो मान्नु पर्ला अथवा पर्दैन भन्ने कुरो मलाई लाग्दैन।
आम मानिसको सोचाइमा भर पर्ने कुरा हो।
हजुर, र केन्द्रको, तपाईँको केन्द्रको उपाध्यक्ष र च्याप्टरको सचिवमा कुन ठुलो हो त भनेर हेर्दाखेरि मलाई लाग्छ म बराबरै जस्तो लाग्छ। र केन्द्रको सचिव र केन्द्रको अध्यक्ष बराबरको काम चाहिँ च्याप्टरले गर्न सक्दैन र के तपाईँसँग एजेन्डा छन् भने के त्यो च्याप्टरलाई सहयोग गर्न सकिँदैन? यदि म च्याप्टरमा मैले विजय भएँ भने मैले च्याप्टरको लागि मात्रै काम गर्ने हो कि मैले एनआरएनको केन्द्रसँग पनि मैले काम गर्नुपर्छ, मैले सुझावहरू दिनुपर्ने, मैले गर्न सक्ने कामहरू त्यहाँ पनि बसेर गर्न सक्छु। र मैले त्यही उद्देश्यका साथ मलाई पद भन्दा पनि मैले एउटा संस्थालाई जुन पदमा बसेर पनि काम गर्न सक्छु भन्ने हिसाबले मैले सचिवमा दिया र म सचिवमा अनुभवको आधारमा पनि मैले चाहिँ सचिवमै दिया हो। हजुर, म यसबाट यो तपाईँलाई म रोकेँ।
यो हिसाबले यसको कनेक्सन मात्र यो राज्यमा मात्रै होइन कि यसको कनेक्सन एनसिसीसँग पनि हुन्छ, त्यससँग कोअर्डिनेसन गर्नुपर्छ। र च्याप्टरको एउटा मान्छेमा आफ्नो एउटा मत होला, यहाँको विचार भन्नुभयो आफ्नो मत होला। हिजोका दिनमा मान्छेले त्यही हिसाबले मूल्याङ्कन गर्यो होला। एनसिसीको बोर्ड अफ डाइरेक्टर र च्याप्टरको सचिवमा को ठुलो को सानो भन्ने कुरा मानिसले आफ्नो तरिकाले मूल्याङ्कन गर्ने होला।
मूल्याङ्कन गर्छ। हजुर,
तर काम गर्ने मान्छेलाई त पदले कुनै अप्ठ्यारो गर्दैन अथवा पदले कुनै फरक पर्दैन, यहाँको भनाइ त्यो हो।
गर्दैन। हजुर। र अर्को कुरा मैले तपाईँलाई यहाँ रोकेँ, र कुनै पनि संस्थामा तपाईँको काम गर्दै जाँदाखेरि एक्कासी ठुलो पदमा गएर तपाईँको अनुभव बिना हुँदैन होइन।
त्यही कारणले
एनआरएनमा एनआरएन भनेको ठुलो, म चाहिँ अहिले सचिवमा गएँ भने मेरो त्यहीँ नै टुङ्गिने यात्रा त्यहीँ नै टुङ्गिन्छ र टुङ्गिँदैन होइन। मैले सचिवबाट त्यहाँबाट उ गरेँ भने भोलि बिहान म एनसिसीको ठुलो पोस्टमा पनि पुग्न सक्छु भन्ने मलाई लागेको छ। र म त्यसो हुँदाखेरि मैले अनुभव लिएर अगाडि बढ्छु डेफिनेटली।
बढ्नु छ। अब जस्तो अब न्युयोर्कको अहिले पछिल्लो समयमा यो 2 वर्षको पिरियडलाई मूल्याङ्कन गर्ने हो भने यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
तपाईँले च्याप्टरको कुरा गर्नुभयो होइन, च्याप्टरमा चाहिँ धेरै कामहरू भएका छन्।
एज ए पर्फर्मेन्स हिसाबमा न्युयोर्क च्याप्टरले च्याप्टरको यति बेला तपाईँ बाहिर हुनुहुन्छ नि, अहिले पनि तपाईँ बाहिर हुनुहुन्छ नि, 18 र 19मा हाम्रो निर्वाचन हुँदैछ एनसिसीको, त्यसपछि विजयी भइसकेपछि यहाँहरू आउने हो।
हजुर हजुर हजुर,
त्योभन्दा अगाडि त तपाईँ अहिले त बाहिरै हुनुहुन्छ नि, हामी त न्युयोर्क च्याप्टरभन्दा बाहिर छौँ, एउटा एनआरएनको सदस्यको हैसियतमा छौँ।
बाहिर। हजुर,
त्यसो हामीले यहाँलाई सोध्यौँ कि अहिलेको यो लेभलमा एनआरएन एनसिसी युएसएको न्युयोर्क च्याप्टरलाई मूल्याङ्कन गर्नु पर्दाखेरि यहाँले कसरी गर्नुहुन्छ?
न्युयोर्क च्याप्टरले काम गरेन भन्न मिल्दैन। आफ्नो ठाउँमा न्युयोर्क च्याप्टरले साधन र स्रोत ले भ्याएसम्म न्युयोर्क च्याप्टरले काम गरेको छ, सबैलाई विदितै छ। र कसले काम गर्यो त्यहाँ बसेर कसले काम गरेन भन्नुभन्दा पनि न्युयोर्क च्याप्टरले काम गरेको छ होइन, र टिमले काम गरेको छ।
टिमले काम गर्यो,
र त्यो टिममा कसले काम गरेन र कसले गर्यो भन्ने कुरो सायद त्यही टिमभित्रै बस्नेहरूलाई थाहा होला होइन। र अर्को कुरा
हामीले बाहिरबाट हेर्दाखेरि तपाईँले मूल्याङ्कन गर्दाखेरि काम गरेको छैन।
हजुर, काम गरेको छ र गर्नुपर्ने धेरै कुराहरू बाँकी छन्। हजुर, यो हजुर
अब पक्कै म यहीँ आउनु लाग्थेँ। अब जस्तो धेरै कुराहरू बाँकी छ भनेपछि तपाईँले यसलाई तिनीहरूलाई मध्यनजर गरेर तिनीहरूलाई चाहिँ कोड अफ कन्डक्टमा एउटा हेरेर तुलना गरेर पक्कै पनि योजनाहरू बुन्नु भएको छ नि। अब गर्नुपर्ने कामहरू चाहिँ के रहेछ त? अब न्युयोर्कले धेरै काम गर्यो, अब यो 2 वर्षको पिरियड सकिन लाग्यो, यो मूल्याङ्कनको पाटोमा हामी कुनै दिन अर्को एउटा बहसमा जाउँला।
हजुर
अब आगामी दिनमा गर्नुपर्ने काम चाहिँ यहाँले कसरी फाइन्ड आउट गर्नुभएको छ, के छ यहाँको प्लानिङ, के छ यहाँको भिजन, के छ अनि यहाँको रोड म्याप के छ?
हजुर, त्यही त। अब चुनावमा उत्रिसकेको कुनै पनि व्यक्तिसँग बिना एजेन्डा बिना भिजन त सायद आउँदैनन् होला होइन। र मैले पनि केही भनौँ न, अब त्यो आकाश पातालको कुरा गर्न चाहन्न होइन, एनआरएन च्याप्टरमा।
होइन, तपाईँ त काम गर्ने मान्छेहरू चिनिएको छ समाजमा।
हजुर
मैले दर्शकवृन्दलाई जानकारी गरौँ, यति बेला हामी एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसमा यो वार्ता गरिरहेका छौँ मिलन कुमार शाहीसँग। उहाँ एनआरएन एनसिसी युएसएको न्युयोर्क च्याप्टरको सचिव पदमा उहाँले उम्मेदवारी दिनुभएको छ र मनोनयन गरेर अगाडि बढ्नु भएको छ। र यहाँ दुईवटा चिरा देखा परेको छ, त्यो लुकाउने कुरा पनि छैन, किनकि न्युयोर्क च्याप्टरमा अहिले दुई धार भएर चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। हाम्रो अपेक्षा चाहना छ पक्कै पनि एउटा एकता, सहकार्य र भोलिको सुनिश्चित नेपाली समुदायका लागि पनि एकजुट हुनु अति आवश्यक छ। हामी यो पहल पनि निरन्तर गर्नेछौँ। र सँगसँगै मैले मिलन कुमार शाहीको विषयमा भन्नुपर्दाखेरि यो मे 19 तारिकमा नेपालीहरूको शान, मान र प्रतिष्ठा जोडिएको नेपाल डे परेड 2019 न्युयोर्कको म्यानहाटनमा हुँदैछ होइन।
हजुर,
यसको पनि उहाँ आर्थिक समितिको संयोजक हुनुहुन्छ। त्यही कारणले आर्थिक पारदर्शितामा अत्यन्त सुपरिचित नाम हो मिलन कुमार शाही। र अहिलेसम्म कुनै कतै दाग नलागेको, आर्थिक पाटामा या भनौँ सामाजिक क्रियाकलापमा कहीँ कतै दाग नलागेको व्यक्ति हो मिलन कुमार शाही। तर पनि भोलिका बाटाहरू यहाँहरूको लागि यहाँहरूले अपेक्षा गरे अनुसारको ती मार्गहरू उहाँले चाहिँ पत्ता लगाउन सक्नु चाहिँ सक्नुहुन्न, त्यसलाई सम्बोधन गर्न सक्नु सक्नुहुन्न, त्यो एउटा एक प्रश्न हो। हामी यहीँ प्रवेश गर्दैछौँ। ल भन्नुहोस्, अब तपाईँको एजेन्डाहरू अथवा तपाईँले बुनेका योजनाहरू के छन्?
एजेन्डाहरू भन्नुपर्दा पहिलो कुरा म के भन्छु भन्दाखेरि म सचिवको नाताले उठ्दैछु र मैले सचिवमा बसेर सचिवको उम्मेदवारी दिँदै गर्दा र यसमा म विजयी भएँ भने मेरो सबभन्दा पहिलो काम टिममा बसेर टिममा भएका हरेक कुराहरू र टिमले गरेका कार्यहरू र सूचनाहरूलाई मैले हजुर यथाशक्य हाम्रो समाजलाई निरन्तर सम्प्रेषण गर्नेछु, तुरुन्तको तुरुन्तै प्रगति विवरणहरू त्यो चाहिँ मैले गरेको पनि छु।
टिममा बसेर काम गर्ने ट्रान्सप्यारेन्ट अनि प्रगति विवरणहरू कन्टिन्यू,
मैले संस्थामा बस्दाखेरि तपाईँको कार्यक्रम भइरहेको छ र कार्यक्रम हुँदाहुँदै तपाईँको सम्पूर्ण कुराहरू टाइप गरेर तुरुन्तको तुरुन्तै गर्ने काम पनि गरिसकेका हुँदाखेरि म त्यो एउटा बाचा गर्न चाहन्छु समुदायलाई। मेरो सर्वप्रथम मेरो सूचना र भएका गतिविधिहरू र हुने गतिविधिहरू के हुन्, कस्ता कामहरू हुन लागेका छन् र गर्दै के छ भन्ने कुराहरूलाई तुरुन्तको तुरुन्तै सम्प्रेषण गरेर उहाँहरूलाई हजुर
भने सूचनाको हकबाट चाहिँ तपाईँ एकदमै जनतासँग निकट हुन चाहनुहुन्छ।
निकट हुन चाहन्छु, पहिलो कुरो। त्यसपछि टिमलाई, त्यो विजयी भएर गएको टिमलाई एउटा मर्यादित र अनुशासित बनाएर लैजानलाई मैले धेरै नै पहल गर्नेछु। टिम मर्यादित भएन र अनुशासित भएन भने कुनै पनि काम गर्न गाह्रो हुन्छ। त्यो हुँदाखेरि मेरो अर्को
दोस्रो एजेन्डा यो भयो, दोस्रो पहल यो
पहल यो हुनेछ। त्यसपछि जब म बाहिर निस्कन्छु र समुदायलाई एनआरएनसँग जोड्ने एउटा पुलको काम गर्नेछु मैले। हरेक समुदायका व्यक्तिहरूलाई एनआरएन समक्ष जोड्नको लागि एउटा सेतुको रूपमा, बलियो सेतुको रूपमा म रहनेछु। त्यसरी एजेन्डा बनाउँदै गर्दा अन्य एजेन्डाहरूमा जाँदाखेरि म र एउटा कुरा म एउटा के पनि भन्न चाहन्छु, अहिले यो उम्मेदवारीको कुरा गर्दै जाँदाखेरि उम्मेदवारी जुन अघि मैले कुरा गरेँ नि, समय हुनुपर्छ, फुर्सद हुनुपर्छ, योगदान दिनुपर्छ भन्ने कुरा जुन गरेँ नि मैले हरेक ठाउँमा यही भन्छु, कुनै पनि समुदायमा आउँदाखेरि तपाईँहरू उम्मेदवार भएर आउँदा काम गर्छु भन्ने उद्देश्यका साथ आउनुहोस् र तपाईँसँग समय छ भने आउनुहोस् भनेर मैले भन्दै आएको छु।
भन्दै आउनु भएको छ।
र मैले आफ्नो तर्फबाट मैले पर्याप्त समय म संस्थालाई दिनेछु। मेरो एउटा यो पनि एजेन्डा हो, बाचा म यहीँ तपाईँको रूपान्तरण मार्फत म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। त्यसपछिका एजेन्डाहरूमा म सर तपाईँलाई पढेर सुनाउँछु। मैले केही एजेन्डाहरू बनाएको छु। एजेन्डाहरूमा एजेन्डा तपाईँको जस्तै अब म अघि नै भनिसकेँ तपाईँलाई कि मैले पहाड बोक्दिनँ, पहाड बोक्ने काम म सानो मान्छेले हुँदैन, जे म उचाल्न सक्छु गर्न सक्छु त्यही मैले एजेन्डाको रूपमा ल्याएको छु।
फोर्ने, पहाड फोर्ने,
र एनआरएनलाई सर्वप्रथम जुन अहिले राजनीतिक गुट उपगुट भनेर भनिन्छ, सकभर चाहिँ हामी सर्वप्रथम च्याप्टरलाई चाहिँ व्यक्ति विशेषको एनआरएन नबनाएर सामुदायिक र सामाजिक एनआरएन बनाउने म प्रयत्न गर्नेछु।
यसलाई चाहिँ फ्लोरमा लानु पर्यो, ग्रासरुटमा लानु पर्यो,
हजुर, ग्रासरुटमा लगेर यसलाई एनआरएन चाहिँ हामी सबैको हो भन्ने त्यो चाहिँ बनाउने कुरामा म दृढ
दृढतापूर्वक लाग्नुहुन्छ।
लाग्छु, दृढतापूर्वक। र त्यसरी गर्दाखेरि जस्तै अब हामीसँग गर्नुपर्ने जुन कामहरू, केही कामहरू भए होइन, एउटा काम मैले के गर्न, जस्तै अब हामी त अप्रवासी हौँ, यहाँ कतिपयका परिवार छन्, कतिपयका परिवार छैनन् होइन। त्यस्तो हुँदा दुःख पर्दा सुख दुःखमा साथ दिने को त? तपाईँलाई दुःख पर्दा साथ दिने म, मलाई दुःख पर्दा साथ दिने तपाईँ। र त्यसको लागि मनले गरेर मात्रै हुँदैन होइन, त्यसको लागि तपाईँको कोही बिरामी पर्ला, काम गर्न भ्याएको छैन होइन, कति दिन हस्पिटलमा गएर उसलाई ऋण तिर्नु पर्ला, मानवीय त्यस्ता क्रियाहरूको लागि चाहिँ एउटा अक्षय कोष, आकस्मिक अक्षय कोष हामी न्युयोर्क च्याप्टरबाटै हामी सञ्चालन गर्नको लागि
मानवीय संवेदना न्युयोर्क च्याप्टरबाट सञ्चालन लागि पर्नु।
लागि परेर एउटा चाहिँ आकस्मिक कोष चाहिँ हामी त्यो सञ्चालन गर्नेछौँ। र जस्तै अब कोही बिरामी पर्यो, कोही मृत्यु भयो, यो के अब जस्तै अब गोफन्ड खोल्यो तुरुन्तै, त्योभन्दा हामी आकस्मिक कोषलाई नै प्राथमिकता दिएर त्यहाँ केही रकम हुन्छ अनि कसैलाई आवश्यक पर्यो, अब समुदायमा हामी कसलाई चाहिएको छ आवश्यकता अनुसार चाहिँ त्यहाँ हामी त्यो एउटा चाहिँ मेरो एजेन्डा रहनेछ। त्यसपछि जसका कागजविहीन जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी जस्तै अब उहाँहरूलाई कतिपय के छ भन्दाखेरि कागज नभएको कारणले बाहिर उसमा आएर गुनासो गर्ने ठाउँहरू कतिपय छैनन् होइन। त्यसको लागि चाहिँ एनआरएनले एउटा त्यो पहल गर्नेछ कि त्यस्ता व्यक्तिहरूलाई केही आवश्यक कानुनी सरसल्लाहहरू चाहियो होइन, त्यस्तो चाहियो भने हामी हाम्रा एकदम दिलदार वकिलहरू हुनुहुन्छ
निःशुल्क, जसले चाहिँ सामाजिक भावना चाहिँ
बुझ्नु भएको छ, उहाँहरूले गरी पनि रहनु भएको छ। हामीहरूले उहाँसँग सहकार्य गरेर जस्तै महिनामा अथवा तपाईँको महिनामा अथवा हप्तामा यति घन्टा चाहिँ उहाँले हामी
समुदायलाई समय दिने
समय दिन हामी आग्रह गर्छौँ र त्यो कानुनी परामर्श निःशुल्क दिने व्यवस्था हामी मिलाउँछौँ। जस्तै टिपिएसका कामहरू यिनीहरू भइरहेका छन्, त्यसमा निरन्तर नै हामी लाग्नेछौँ, हाम्रो टिम। त्यसै गरी अमेरिकी स्थानीय सरकारसँग जस्तै यो चाहिँ हजुर अब जस्तै हामी नेपालबाट आएका छौँ, हाम्रो समुदायले न्युयोर्क सिटीबाट अब अहिले कुरा गर्दाखेरि म अहिले च्याप्टरको कुरा गर्दा न्युयोर्क सिटीसँग र न्युयोर्क स्टेटसँग नेपालीहरूका हक हितका लागि जति पनि कार्यहरू गर्न सकिन्छ त्यस कार्यका लागि हामी न्युयोर्क स्टेटका प्रतिनिधिहरूसँग समन्वय गरेर हामी अगाडि बढ्नेछौँ र नेपाली समुदायलाई हजुर हजुर यही नै हो र धेरै कार्यहरू बाँकी छन्।
लोकल गभर्मेन्ट। अहिले 2 वर्षमा यो भएको उपलब्धि पनि यही नै हो।
अब बाँकी कार्यहरू गर्न त्यो हामी एजेन्डा पछि बनाउनेछौँ। अहिले चाहिँ तपाईँलाई यति म भन्छु कि हामी त्यसको लागि अझै वर्कआउट गर्छौँ। यो अहिलेको गएको टिमले पनि गरे हो, त्योभन्दा अझै बढी हामी काम गर्नेछौँ। त्यस्तै अनि समुदाय नभइकन तपाईँको जुन एनआरएन भनेको जुन संस्था छ यही समुदायहरूबाटै बनेको छ होइन। अब समुदायहरूलाई हामी के गर्छौँ भन्दाखेरि अहिले अलिकति विभाजित जस्तो पनि देख्नु भएको छ नि होइन, विभाजित जस्तो देख्नु भएको छ, तर त्यो विभाजित नभएर तपाईँको मनमुटाव
अनि विभाजित मैले यो कुरा यहाँनिर जोड्न चाहेँ कि विभाजित त यो सङ्घ संस्थाले नै मान्छेलाई विभाजित गरिदियो भन्छन् नि, यहाँलाई कस्तो लाग्छ?
हजुर होइन, सङ्घ संस्थाले विभाजित भन्दा पनि तपाईँको यस्तो हो कि जस्तै थोरै व्यक्तिहरू हुँदाखेरि जति आत्मीयता बढ्छ नि होइन, अलि धेरै भइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ धेरै किसिमका विचारहरू आउँछन्, विचार नमिलेको मात्रै हो।
कुराहरू
त्यो विचार मिलाउने काम र समुदायलाई एक ढिक्का पार्ने काममा म अग्रसरता लिनेछु।
अग्रसर त्यो बाहेक अरू भन्छु प्लिज।
त्यसपछि मेरा अरू एजेन्डाहरूमा तपाईँको एउटा एजेन्डा मैले धेरै अगाडि मैले त्यो 2014मा पनि मैले त्यो एजेन्डा पेस गरेको थिएँ। न्युयोर्क च्याप्टरको जस्तै अब इस्ट पुरा एनआरएन एनसिसीले त्यो कार्य त अब सुरुवात गरिसकेको थियो र त्यस सायद सफल भएको छैन जस्तो लाग्छ। तर मैले जित्दै गर्दा एनआरएन एनसिसीबाट म यो पहल गर्नेछु कि न्युयोर्कभित्र रहेका जति पनि मेम्बर्सहरू छन् उहाँहरूको आइडी बनाउने र आइडी मात्रै बनाएर त्यो आइडीको के काम छ ल भन्नुहोस्। त्यो आइडी न हामीले स्टेटमा पेस गर्न मिल्छ न यहाँका सरकारी कार्यालयहरूमा पेस गर्न छ। त्यसले केही उ त ल्याउनु पर्यो, उपलब्धिमूलक काम त पाउनु पर्यो नि होइन।
उपलब्धि के उपलब्धि
त्यसको लागि हामी के गर्छौँ, मैले के गर्छु भन्दा मेरो पहल के रहनेछ, टिम मार्फत टिमलाई अगाडि टिमलाई परिचालन हजुर सहभागितामा त्यो जस्तै अब तपाईँले एउटा आइडी कार्ड लिनुभयो, त्यो आइडी कार्डले जस्तै हाम्रो लयरहरू हुनुहुन्छ सेवा लिने ठाउँमा, त्यस्तै रेस्टुरेन्टहरू छन्, अहिले नेपालीका पनि धेरै रेस्टुरेन्टहरू छन्, नेपाली इन्डियन अब साउथ उतातिरबाट आएका एसियनहरूका, त्यस्तोहरूसँग हामी यस्तो सहकार्य गर्नेछौँ र कन्ट्याक्ट बनाउनेछौँ कि तपाईँले त्यो आइडी कार्ड लिएर उहाँहरूकोमा सेवा लिन गए बापत तपाईँले त्यसबाट डिस्काउन्ट, अब डिस्काउन्ट कति पर्सेन्ट, 5 देखि 20%, 25%सम्मका हामी कुरा गर्नेछौँ।
सबैको सहभागितामा यति प्रतिशत छुट
र त्यस बापत तपाईँले जस्तै कुनै लयरका तपाईँ कानुनी परामर्श लिन जानुभयो, उहाँहरूले तपाईँलाई त्यो आइडी कार्ड देखाए बापत चाहिँ तपाईँलाई त्यो डिस्काउन्ट दिनुहुन्छ।
डिस्काउन्ट
रेस्टुरेन्टमा जानुभयो, रेस्टुरेन्टमा खाना खानुभयो, $100 बिल आयो, नेपाली रेस्टुरेन्ट, इन्डियन रेस्टुरेन्ट, अब हामी कतिसम्म छिर्न सक्छौँ।
नेपाली रेस्टुरेन्ट होइन,
मैले अहिलेको टार्गेट अनुसार नेपाली र इन्डियन साउथ उताबाट आएका एसियनहरूकोमा हामी कुरा गर्नेछौँ, त्यो टार्गेट बनाएका छौँ।
त्यसलाई चाहिँ तपाईँले टार्गेट बनाउनु भएको
त्यो आइडी मात्रै नभएर तपाईँको आइडी उपलब्धिमूलक होस् भन्ने म चाहन्छु।
एनआरएनको आइडी कार्डकै सवालमा कुरा गर्नुपर्दाखेरि यो $20 जुन सदस्यता शुल्क छ नि, त्यसको पनि कुरा उठ्ने गर्छ।
हजुर हजुर
आइसिसीलाई निश्चित रकम अनि एनसिसीलाई निश्चित रकम, फेरि च्याप्टरलाई निश्चित रकम छ नि।
हजुर
यो त तेह्रो मारमा एक हिसाबले एनआरएनले चाहिँ एनआरएनको क्रियाकलाप, एनआरएनले गर्नुपर्ने काम अनि एनआरएनको योजना र उद्देश्य अनुसार काम नभइरहेको भनेर चाहिँ जति जनगुनासोहरू आइरहेको छ, त्यो अवस्थामा यो तेह्रो मार त मानिसहरूले सहन सक्दैनन् नि।
हजुर।
यसप्रति यहाँको धारणा के छ?
तेह्रो मार भन्नाले
जस्तो $20 तिर्ने निश्चित रकम आइसिसीलाई, निश्चित रकम एनसिसीलाई, निश्चित रकम च्याप्टरलाई, होइन?
हजुर हजुर ए हजुर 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 हो हजुर।
यसरी विवाद हुन्छ नि, होइन? कमसेकम यसलाई आकर्षण बढाउनुको लागि त अझ यो त $20 त पक्कै पनि यो राम्रो काम होइन भन्ने गुनासो आइरहेको छ नि, यहाँलाई के लाग्छ?
होइन, अब यस्तो पनि छ तपाईँको, अब सदस्यता शुल्क भनेर अब खासै धेरै पनि छैन होइन, धेरै छैन, अब धेरै पनि कसैले मानेको छैन र तपाईँको नमानेको कारण पनि तपाईँलाई अब जस्तै अब हजुर।
जस्तो मिलन सर, मैले तपाईँलाई एकदम एक्ज्याक्टली सोध्नुपर्छ, जस्तो तपाईँ त लामो समय एनआरएनमा 2014मा कोषाध्यक्षको लागि नै उम्मेदवार दिएको व्यक्ति, तपाईँ एउटा पुरानो अभियन्ता पनि हो, बिचमा पनि तपाईँ एनआरएनप्रति धेरै चासो राख्नुभयो, पक्कै पनि यसमा तपाईँ विमुख रहनु भएन। अहिले पनि एउटा वर्ड भन्नुभयो, त्यसले पनि आम दर्शकहरू अनि मेरो मनलाई खिच्छ, किनकि म एनआरएनमा पराजित भएँ भन्दैमा एनआरएन नराम्रो भयो, म यसमा लाग्दै लाग्दैन, म यसको विचारलाई मान्दिनँ भने तपाईँको धारणा कहिले आएन। सधैँ बी पोजिटिभ भएर तपाईँ अगाडि बढ्नुभयो र अहिले आएर फेरि तपाईँ सचिवबाट अगाडि बढ्दै हुनुहुन्छ। जस्तो वितृष्णा या भनौँ मानिसहरूमा एनआरएनमा लाग्नुपर्छ अथवा हामी एनआरएनको एउटा सदस्य लिनुपर्छ भन्ने जागरण किन भएन?
यही कुरा म गर्दै थिएँ होइन। अब जस्तै एनआरएनले जुन द्रुत गतिमा जुन काम गरिराखेको छ होइन, अब कतिपय ठाउँमा त्रुटिहरू भए होलान्, कतिपय ठाउँमा काम गर्न सकेको छैन होइन। अब त्यो कारणले पनि होला सायद अब समुदायलाई चाहिँ अब हामी त्यसको सदस्यता बनेर हामीलाई के उपलब्धि छ त होइन भन्ने कुराहरू छ।
त्यही आवाजहरू सुन्ने गर्छौँ हामी।
तर कुनै पनि संस्थाले काम गर्दै गर्दाखेरि होइन, तपाईँको फल्नाले अब जस्तै अपेक्षा हाम्रो धेरै हुन्छ हेर्नुहोस्, हामी अपेक्षा ठुलो हुन्छ, त्यो अपेक्षा अनुरूपको कार्य संस्थाले गर्न नसक्दा काम गरेको छ, काम नगरे होइन हेर्नुहोस्।
जनमानसमा अपेक्षा ठुलो छ,
हरेक ठाउँमा तपाईँको अहिले जस्तै अब एनआरएनको मुख्य काम के त भन्दाखेरि तपाईँको जस्तै एनआरएन अहिले मैले अस्ति पनि एक ठाउँमा कुरा गरेको थिएँ कि एनआरएनको मुख्य भूमिका भनेको हामी विदेशमा बस्ने नेपालीहरूको समस्याहरू नेपाल सरकारसँग राख्ने र नेपाल सरकारसँग कनेक्ट हुने हाम्रा समस्याहरू होइन, जस्तै अब नागरिकताको कुरोहरू आइरहेको, यदि एनआरएन हुन्थेन भने कसले जोड्थ्यो, जोड्ने काम कसले गर्थ्यो?
कसले जोड्थ्यो?
रिजिट नेपाली सोसाइटीले गर्थ्यो, गर्थेन होइन। हो, त्यो हुँदाखेरि एउटा हजुर
राष्ट्रसँग एउटा कानुन त या भनौँ विधान त जोडिने संस्था भनेको यहाँको भनेको एनआरएन हो।
जोडिने संस्था त्यो हो, त्यसको लागि काम गरिराखेकै छ संस्थाले, अगाडि बढेको छ। र अब एनआरएनले मागे अनुरूपको दिनु नदिनु सरकारको काम हो होइन। सरकारले अब के
यो सरकार समक्ष त्यो लेभलमा पुगेर कुराकानी गर्ने भनेको
गर्ने हैसियत राख्ने त एनआरएन नै हो नि होइन। हो, त्यो हुँदाखेरि त्यति मात्रै होइन, एनआरएनले अब जस्तै च्याप्टरकै कुरा गर्नु यो पनि एनआरएन नै हो नि होइन। एनआरएन मातहतकै एउटा संस्था हो र उस अस्तित्व छ, यसले काम गरेको छ होइन।
यसको आफ्नै एउटा अस्तित्व छ, यसको आफ्नै एउटा चाहिँ के छ।
अब एनआरएन त्यही हो, मैले अघि भने तपाईँलाई कि अब जति हामी अपेक्षा राख्छौँ, ठुलो अपेक्षा राख्छौँ, त्यसमा चाहिँ केही काम भयो भने हामी पुगेन, हामीलाई पुग्दैन, त्यही नै भएको हो। र होइन, त्यो त्यस्तै हो तपाईँको।
हामी आरएसए भएको हो, आरएसए नै भएको हो,
अब जस्तै तपाईँ होइन, हाम्रो चाहिँ चाहना के हुन्छ भन्दाखेरि हामीलाई तपाईँ पहिला लखपति बन्न चाहनुहुन्छ, हजुर हो
ठुलो होइन, एउटा मानवीय स्वभाव पनि हो। मैले यही जोड्न आएँ, तपाईँले 1000 पाउनुभयो भने तपाईँले लाख बन्न पायो भने हुन्छ, लाख बनायो करोड पाउनु पायो
हो हो, एक्ज्याक्टली त्यही हो। तपाईँ लखपति हुन चाहनुहुन्छ पहिला, त्यसपछि लखपति हुनुहुन्छ, त्यसपछि तपाईँ लखपति भएर पुग्दैन, त्यसपछि करोडपति अरबपति हुँदै जाने हो होइन।
भने पुगेन।
अब खोज्ने त मान्छेको चाहना इच्छा त कहीँ रोकिँदैन क्या, रोकिँदैन।
असीमित हो, असीमित।
मेरो पनि त्यही, मैले अघि तपाईँलाई भने मेरो यात्रा तपाईँको यदि म विजयी भएँ भने मेरो यहीँ सचिवमै गएर टुङ्गिने होइन नि, मेरो त तपाईँको आइसीसम्म पुग्ने इच्छा हो।
आइसिसीसम्मको छ
त्यही भएर मैले यहीँबाट ताते ताते गर्दैछु होइन। उदाहरण
भनेपछि पहिला आफ्नो घर सफा, घरबाट नै अगाडि बढ्नुहुन्छ।
हजुर
घरका सबै सदस्यहरूलाई तपाईँले चाहिँ आग्रह अनुनय विनय गर्नुभएको छ कि म अब एउटा नेतृत्वको लागि अगाडि बढ्दैछु होइन, म यही घरलाई नै सफा बनाउँछु, यही घरलाई नै म कञ्चन बनाउँछु, यही घरका परिवारलाई नै म सबभन्दा बढी सेवा सुविधाहरू उपलब्ध गराउँछु।
हजुर, एक्ज्याक्टली त्यही नै हो। जस्तै च्याप्टर भनेको नियोग भनेको त हाम्रो यहीँको खेल्ने थलो हो होइन, हिँड्ने खेल्ने थलो हो। पहिला चाहिँ तपाईँको यहीँ नै काम गरेर देखाउन त होइन, त्यसपछि माथितिर बढाउँला भन्ने मेरो मेन उद्देश्य त्यही हो होइन।
चाहना। अरू एजेन्डा के तपाईँको अरू छ?
अरू त्यस्तै अब होइन एजेन्डाहरू थुप्रै छन् हेर्नुहोस्। अब त्यस्तै अब म एउटा अर्को एउटा मेन पनि म एउटा के भन्छु भन्दाखेरि जस्तै अब एनआरएन च्याप्टर भनेको हामी केही 11 जना सदस्यहरू त्यहाँ हुनेछौँ र हामी नै सर्वेसर्वा होइन होइन।
अहिले
सर्वेसर्वा को हो त भन्दाखेरि यहीँभित्रका समुदायका जनताहरू हुन्, समुदायका सङ्घ संस्थाहरू लगायत यहाँका भित्रका नेपाली दाजुभाइहरू हुन्।
जनता सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू
उहाँहरूको सल्लाह बिना र सुझाव बिना हामी कहीँ पनि अगाडि बढ्दैनौँ। हामी सबैको त्यससँग त्यस्तो गर्नको लागि हामी समुदायसँग छलफल गर्नेछौँ होइन। छलफल र सुझाव लिनका लागि हामी बेला बखतमा टाउन हल मिटिङहरू गर्नेछौँ र म त्यसको लागि एकदमै कठोरका साथ म भन्छु, त्यो म यदि जितेँ भने मेरो कार्यकालमा त्यो हुनेछ। टाउन हल मिटिङहरू गराएर त्यहाँबाट आएका एजेन्डाहरू त्यसपछिका बाँकी एजेन्डाहरू हुनेछन् होइन। समुदायलाई के चाहिएको छ त होइन, मलाई भन्दा पनि समुदायलाई जानकारी हुन्छ र समुदायले त्यो राख्छ र त्यसमा चाहिँ तपाईँको काटछाँट गरेर हामी चाहिँ त्यसलाई चाहिँ अगाडि बढ्नेछौँ।
एकदम आवश्यकता के हो अगाडि बढाउनु छ।
त्यस्तै अब टास्क फोर्सहरू हामी यहीँ पनि भनौँ न के अरे नेसनल रूपमा त टास्क फोर्सहरू गठन भएका छन्। हामी यहीँ पनि समिति यहाँ पनि हामी त्यस्ता उपसमितिहरू खडा गर्नेछौँ, काम गर्नको लागि खडा गर्नेछौँ।
विभिन्न समितिहरू भन्छ त्यहाँले काम गर्नको लागि
जस्तै अघि मैले भनिहालेँ तपाईँको जस्तै अब भैपरि आउनको लागि आकस्मिक भयो होइन।
आपतकालीन
त्यस्तै अब अरू थुप्रै कामहरू जस्तै अब नेपालबाट नयाँ मान्छे आउँछ यहाँ, थाहा हुँदैन, त्यस्तोलाई गाइड गर्नको लागि हामी एउटा उपसमिति गठन गर्छौँ होइन, जसले चाहिँ गाइड गर्छ, उसलाई जागिर दिनको लागि भनौँ न पहल गर्छ।
केही थाहा पहल
जस्तै अब तपाईँको सुरुमा आउने बित्तिकै कहाँ काम गर्ने, के गर्ने ल भन्नुहोस् त, कहाँ बस्ने होइन, कोठा चाहियो चाहियो, त्यस्तोहरूको लागि चाहिँ हामी डेफिनेटली गर्नेछौँ।
थाहा,
त्यसको लागि त म रिजुट नेपाली सोसाइटीमा बसेर मैले यी कामहरू पहिलेदेखि गर्दै आएको, समुदायमा मैले धेरैलाई जागिर लाउने काम र कोठा खोज्ने काम मैले चाहिँ धेरै गरेँ हेर्नुहोस् होइन,
यसमा तपाईँ अनुभवी हुनुहुन्छ।
अनुभवी छु। र त्यसलाई फेरि अब यो हजुर यो एनआरएन मार्फत त्यो काम पनि गरिनेछ होइन।
एउटा समिति बनाएरै
ती कामहरू छन्, ती यिनी कामहरू चाहिँ प्रायोरिटीमा हुने भए। त्यस्तै अब जस्तै अब हुन त अब विभिन्न सङ्घ संस्थाहरूले गरिराख्नु भएको छ, जस्तै अब आफ्ना कल्चरहरूलाई प्रिजर्भ गर्ने, हजुर मौलिक संस्कृतिहरूलाई प्रिजर्भ गरिराख्नु भएको छ।
मौलिक संस्कृतिहरू
त्यस्तै आफ्ना बालबालिकाहरूलाई अब हामी के छ भन्दाखेरि बालबालिकाहरू हाम्रा कोही अब नेपालबाटै सानो उमेरमा आए हेर्नुहोस् होइन, सानो उमेरमा आए, यहाँ आउँछन्, अब यहीँको कम्युनिटीसँग भिज्छन्, नेपाली बोल्नै बिर्सन्छन्।
उनीहरू थाहा
यहाँ जन्मेकालाई झनै गाह्रो। घरमा तपाईँको अब धेरै जसो टाइम त उनीहरू कि बेबी सिटिङका बिताउँछन्, स्कुलमा बिताउँछन् होइन, रातिमा बाबाआमासँग भेट हुने हो। त्यसपछि उनीहरूसँग नेपाली कन्भर्सेसन हुन त्यति पाउँदैन, अनि उनीहरू ठ्याक्कै बिर्सन्छन्, अनि बाबाआमासँग पनि उनीहरू नेपाली बोल्दैनन् होइन। त्यसो हुँदाखेरि त्यसको लागि नेपाली भाषाको लागि जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, हरेक सङ्घ संस्थाहरू जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, उहाँहरूसँग हामी सहकार्य गरेर यस विषयलाई हामी चाहिँ कुनै पनि बालबालिका, नेपाली भाषी बालबालिकाहरू नेपाली बोल्नबाट वञ्चित नहुन्, तिनीहरूलाई नेपाली सिकाउने, नेपाली भाषा सिकाउनको लागि पहल गर्नेछौँ।
भनेपछि भाषा संरक्षणको लागि पनि यहाँहरूको टिमले त्यो खालको एउटा वातावरण मिलाउनेछ।
हजुर
त्यसै गरी यो एउटा समिति नै तपाईँहरूले रेडी गरेर खडा गरेर चाहिँ यहाँ नयाँ आउने व्यक्तिहरूलाई चाहिँ गाइडलाइन गर्ने, उनीहरूको लागि चाहिँ जबहरूको खोजिदिने, प्लेसमेन्ट गर्ने, पढ्ने विद्यार्थीहरूलाई चाहिँ कलेजहरूको व्यवस्था मिलाउने, यी सबै कामहरू गर्नुहुन्छ।
हजुर,
भनेपछि ग्रासरुट लेभलमा तपाईँहरूको मुख्य अट्याचमेन्ट चाहिँ ग्रासरुट लेभलमा पुगेर चाहिँ जुन ग्रासरुटले जस्तो खालको चाहिँ समस्या भोगिरहेको छ त्यसलाई एड्रेस गर्ने हो।
हो, त्यो पनि हामी यहीँ भित्रकै समुदायसँग मिलेर यहीँ भित्रकै न्युयोर्कमा बस्ने जनप्रतिनिधिहरूदेखि लिएर सर्वसाधारणहरूसँग हामी सहकार्य गरेरै त्यो काम गर्ने, एक्लै हाम्रो सम्भव हुँदैन होइन। हामीले काम गर्नु भनेको हाम्रै समुदायले काम गर्ने हो, हाम्रो त्यसरी चाहिँ हामी जानेछौँ। अनि अर्को एउटा चाहिँ अब रिजुट नेपाली सोसाइटीले पनि यो कम्युनिटी हलको अवधारणा ल्याइराखेको खण्ड छ होइन, त्यसलाई हामी सपोर्ट गर्नेछौँ।
त्यसलाई पनि सपोर्ट गर्नु,
र फेरि न्युयोर्कमा एउटा सम्पूर्ण होल अमेरिकालाई हुने खालको एउटा कम्युनिटी सेन्टरको अवधारणा चाहिँ ल्याउनेछौँ र पहल त्यसको निर्माणको लागि डेफिनेटली पहल म गर्नेछु र टिम मार्फत
अगाडि सार्नु, कामहरू अगाडि बढाइन्छ।
हजुर कामहरू यसको लागि चाहिँ मेरो एउटा
एउटा तपाईँहरूको स्लोगनै छ, जस्तो तपाईँ अब वर्तमान अध्यक्ष रामहरि अधिकारीको टिमबाट सचिवमा उम्मेदवारी दिनुभएको छ, उहाँले कुराकानीको क्रममा भन्नुहुन्छ कि अहिले जुन अवस्थाबाट चाहिँ हामी अमेरिकाको न्युयोर्कका इलेक्टेड अफिसरहरू, यहाँका काउन्सिलम्यानहरू भए, एसेम्ब्लीम्यानहरू भए, त्यसै गरी कङ्ग्रेसम्यान कङ्ग्रेस वुमनहरूसँग भयो, त्यसै गरी एउटा बिस्तारै क्रमशः अट्याचमेन्ट या भनौँ संसर्ग बढाउँदै गरेको अवस्था छ। यसलाई चाहिँ भोलि नेपाली समुदायलाई चाहिँ विभिन्न समुदायसँग मर्ज गराउने र नेपाली समुदायलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा अभियानमा पनि हामी लागेका छौँ भन्नुहुन्थ्यो। त्यसमा चाहिँ यहाँहरूको चाहिँ योजना कस्तो हुन्छ?
यो एक्ज्याक्टली यो त अब यही नै हो। जस्तै अब हामी अब समुदाय, हाम्रो समुदाय बलियो भयो भने होइन, पहिला समुदाय बलियो गराउनु पर्यो। हाम्रो मेरो मूल उद्देश्य नै समुदाय बलियो होस्। समुदाय बलियो भइसकेपछि जुन हामीले न्युयोर्क स्टेटका प्रतिनिधिहरूसँग मिलेर नेपाल र नेपालीलाई विश्वमा चिनाउने काम का लागि गर्नुपर्ने अत्यावश्यक कुराहरू चाहिँ हामी अगाडि एजेन्डाको रूपमा ल्याउनेछौँ होइन। जस्तै अब अहिले पनि अब भइरहेका छन्। अब जस्तै अब हरेक सङ्घ संस्थाहरूले तपाईँको त्यस्ता कामहरू गर्दै आइरहेको छ, गरिरहेको छ, जसले गर्दाखेरि नेपाल र नेपालीलाई चिनाउने कामहरू भइरहेका छन् होइन।
सामाजिक गतिविधिहरू गरिरहेको छ। तर पनि सबैको आशा भरोसा भनेको चाहिँ एनआरएनसँग जोडियो हुनाले एनआरएन न्युयोर्क च्याप्टर त्यसमाथि पछिल्लो समय अलिकति अन्य च्याप्टरहरूभन्दा तपाईँको उदयमान एउटा गतिशील च्याप्टरहरूमा चाहिँ स्थापित भएको नाताले पनि आशा, यहाँनिर चाहिँ आशा र एउटा अपेक्षा गर्नु स्वाभाविक हो कि बढ्दो छ मान्छेहरूमा।
हजुर,
यो एड्रेस गर्न तपाईँले जुन एजेन्डाहरू तपाईँले एउटा तय गर्नुभएको छ त्यसले भोलि पक्कै पनि इम्प्लिमेन्ट गर्ने अवस्था सिर्जना भयो र इम्प्लिमेन्ट गर्दै अगाडि बढ्ने एउटा टिमबाट त्यो खालको चाहिँ अठोट भयो भने पक्कै पनि नेपाली डायस्पोरा भोलिका दिनमा चाहिँ केही हदसम्म उनीहरूको जीवनस्तर विकासमा मद्दत पुग्छ।
डेफिनेटली।
यसमा यहाँ ढुक्क हुनुहुन्छ।
हजुर
ठिक छ, हामी अब यहाँलाई भनौँ जस्तो यहाँको टिममा रामहरि अधिकारी हुनुहुन्छ, त्यसै उपाध्यक्षमा बेगम पण्डित हुनुहुन्छ, यहाँ सचिव हुनुहुन्छ। यी व्यक्तिहरू जसले लामो समय सामाजिक संस्थामा आबद्ध भएर चाहिँ अनुभव सँगसँगै कार्य सम्पादन गरेर पनि चिनिसक्नुभएका व्यक्ति हुनुहुन्छ। के लाग्छ यहाँलाई अब अन्तमा हामी कार्यक्रम अन्तमा छौँ, के लाग्छ यहाँलाई भोलिको दिनमा आउँदो मे 18 19मा निर्वाचन हुँदैछ,
हजुर
जित हार भन्ने कुरा प्रजातान्त्रिक प्रक्रिया हो र पनि हरेक व्यक्ति के छ जित्न चाहन्छ होइन?
हजुर।
के छ अहिलेको माहौल के छ?
मैले तपाईँलाई यो मेरो एउटा व्यक्तिगत धारणा र मेरो तपाईँको स्लोगन के छ भन्दाखेरि चुनावमा उठ्ने व्यक्ति अरूलाई हराउन होइन, आफू जित्नलाई उठ्नुपर्छ भन्छु म होइन।
ओके,
हराउन भन्दाखेरि म तपाईँलाई हराउन म उठ्छु भने त्यसमा पक्कै पनि म भित्र केही इगो छ, तपाईँप्रति कालो छ, त्यो कारणले तपाईँलाई हराउन म लागिरहेको छु होइन।
केही गाह्रो छ किन अहिले त्यस्तो वातावरण छ?
भनाइको मतलब कि होला कसैको बिचमा भएन, हो, आफू जित्नको लागि उठ्नुपर्छ।
अरूलाई हराउन उठ्नु भएन, आफू जित्छु भने उठ्नु पर्यो।
मेरो जहिले पनि मेरो विचार त्यही हो।
विचार त सधैँ महान विचार
किन भन्नुहुन्छ भने अब जस्तै मानौ मैले तपाईँलाई हराउन उठेँ होइन, त्यसको उद्देश्य के हुन्छ भन्दाखेरि तपाईँले जितेर जानुभयो मानौ, भनेपछि म तपाईँलाई भोलि बिहान सहयोग गर्दिनँ म हारेपछि, किनभने म तपाईँलाई हराउनपट्टि लागेको थिएँ होइन। तर म के भन्छु भन्दा म आफूले जित हो, चिरा भयो, त्यसरी चिरा भन्छ, तर म आफूलाई जितको लागि म अगाडि बढाउन चाहन्छु र भोलि बिहान म हार्दै गर्दा पनि म जित्ने उम्मेदवारलाई चाहिँ मैले खुला दिलले सपोर्ट गर्न सकौँ र मैले जित्दै गर्दा मेरो प्रतिस्पर्धी र अन्य सम्पूर्ण उपविजयहरूले फेरि त्यही टिममा आएर काम गर्न सक्ने वातावरण मिलाउनुपर्छ।
त्यहाँ अर्को चिरा भयो, महान विचार,
त्यो भएर कुनै पनि मैले सम्पूर्ण एनआरएनका अहिले उठ्नुभएका उम्मेदवारहरूलाई यही एउटा विचार तपाईँहरू समक्ष राख्छु पनि, सबैले त्यही गरिदिनु होला। अहिले उठेका कोही पनि साथीहरू उम्मेदवारहरू हुनुहुन्छ, कसैले कसैलाई हराउनतर्फ नलाग्नुहोस् होइन, कसैले कसैका क्रिटिसाइजहरू नगर्नुहोस् होइन, एउटा स्वच्छ तरिकाले जाउँ चुनावमा। चुनाव स्वच्छ हुनुपर्छ, प्रजातान्त्रिक हिसाबले हुनुपर्छ र स्वच्छ तरिकाले भयो भने जसको जित भए पनि हाम्रो जित हो होइन, जो हारे पनि नेपाली समुदायको जित हो।
नेपाली समुदायको
भोलि बिहान म समुदायमा तपाईँको हारेँ भने पनि मैले केही दुःख मान्नुपर्ने स्थिति छैन
काम त आफै पनि गर्न सकिहालिन्छ,
र म यदि हार्दै गर्दा पनि म त्यो जितेको टिमलाई चाहिँ सघाउनको लागि म लागि पर्नेछु र मैले जित्दै गर्दा उपविजयी टिमले पनि सघाउनको लागि आग्रह गर्दछु र यो चाहिँ यहाँ मात्रै होइन, आइसिसीसम्म यही नै रहोस् भनेर म अनुरोध गरेँ सबै उम्मेदवारहरूलाई।
सधैँ तत्पर आग्रह गर्नु। Thank you so much Milan Kumar Shahi हुनुहुन्थ्यो आज हामीसँग एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेस, जुन रूपान्तरण मिडियाको प्रस्तुति हो र यो कार्यक्रम पक्कै पनि आउँदै गरेको एनआरएन एनसिसी युएसए को आसन्न निर्वाचन लक्षित गरेर हामीले सञ्चालन गरेको कार्यक्रम हो र यसमा विभिन्न उम्मेदवारहरू आउँदै हुनुहुन्छ। त्यसै गरी आउँदो बुधबार युथ कोअर्डिनेटरका उम्मेदवार विनोद रुवाली आउँदै हुनुहुन्छ र यो लगायत अन्य केन्द्रीय पदाधिकारी पनि यो कार्यक्रममा आउनुहुनेछ र हामीले उहाँहरूका विचार, उहाँहरूका योजना र आगामी दिनमा कार्यान्वयन गर्ने प्रक्रिया के कस्तो हुन्छ, नेपाली जनताको आशा र अपेक्षा अनुसार उहाँले कसरी काम गर्नुहुन्छ, यो प्रश्नलाई एकदमै जोरदार रूपमा उठाउनेछौँ। र आज न्युयोर्क च्याप्टरमा सचिवका लागि उम्मेदवारी दिनुभएका पुराना एनआरएन अभियन्ता, त्यसै विभिन्न सामाजिक सङ्घ संस्थामा क्रियाशील भएर लागि पर्ने मिलन कुमार शाहीसँग कुराकानी गऱ्यौँ। यहाँलाई कुराकानी कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। र मिलन कुमार शाहीसँग उहाँसँग सम्बन्धित कुनै प्रश्न भए अथवा कुनै जिज्ञासा भए, उहाँको उम्मेदवारीबारे तपाईँलाई कुनै प्रतिक्रिया दिनु मन लागेमा तपाईँले हामीलाई इनबक्स गर्न सक्नुहुनेछ। र मिलनजी, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अन्तमा जाँदा जाँदै आफ्ना भोटर्सहरूलाई यहाँले प्रतिद्वन्द्वी अथवा प्रतिस्पर्धीलाई भनिसक्नुभयो, उम्मेदवारहरूलाई भनिसक्नुभयो, मूलत तपाईँलाई हेरेर बस्नुभएका, तपाईँको उम्मेदवारी किन भनेर जान्न चाहेका, त्यसै तपाईँ किन सचिवमा उम्मेदवारी दिनुभयो भनेर जिज्ञासा बुझ्न चाहनुभएका यी सम्पूर्ण व्यक्तिहरूलाई एकमुष्ट रूपमा अन्तमा के भन्न चाहनुहुन्छ?
म भोटर्सहरूलाई अहिले जति पनि न्युयोर्कभित्र बन्नुभएका सदस्यता लिनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो अनुरोध गर्न चाहेँ, म तपाईँहरूको सहरमा, तपाईँहरूको स्टेटमा एउटा सचिवको उम्मेदवारीमा मैले दरखास्त दिएको छु र यही आउने मे 18 र 19मा निर्वाचन रहेको छ। त्यो 2 दिनमा तपाईँहरूले भोट राखिदिनु होला र भोट राखेर मलाई विजय बनाइदिनु हुनको लागि म सम्पूर्णमा हार्दिक अनुरोध पनि गर्दछु र मैले आज गरेका बाचाहरू मैले जित्दै गर्दा मैले पुरा गर्नेछु, यही रूपान्तरण मार्फत प्रतिबद्धता लिनेछु, गर्नेछु र भोलि बिहान तपाईँहरूलाई यो मेरा प्रतिबद्धताहरूप्रति तपाईँहरूले क्वेसन उठाउन सक्नुहुनेछ, ढुक्कसँग रेकर्डेड हुन्छ र तपाईँहरूलाई अब दिमागमा पनि अब परिसकेको छ होइन।
ए प्रतिबद्धता सहित यो त अलि रेकर्डेड हुन्छ
त्यो क्वेसन तपाईँहरूले जति बेला जहाँ पनि उठाउन सक्नुहुनेछ र म लागि पर्नेछु।
र
आउँदा दिनहरूमा पक्कै पनि मिलन कुमार साईको अठोट अनि उहाँले व्यक्त गर्नुभएका योजना, उहाँको भिजन र नेपाली समुदायमा उहाँले जुन समुदायलाई बुझेर उहाँले तय गर्नुभएको एउटा कार्य दिशा छ, त्यसतर्फ उहाँ निरन्तर लाग्नुहुनेछ। मात्र यहाँहरूको सहयोगको जरुरी छ।
हजुर, र अर्को कुरा म के पनि भन्न चाहन्छु भन्दा तपाईँले अघि टिमको कुरा गरिहाल्नुभयो होइन, टिम खासै त्यो टिमै भनेर त्यसरी चिरा परेर गा पनि होइन होइन।
होइन,
र अघि तपाईँले सुरुमै भन्नुभएको थियो एनआरएन च्याप्टरमा पनि तपाईँको दुईटा चिरा भएर गएको छ भन्ने कुरा जुन प्रश्न उठाउनु भएको थियो, त्यसको विषयमा म तपाईँलाई छोटकरीमा यहाँहरू समक्ष के राखेँ भन्दा यो एउटा प्रजातान्त्रिक पद्धति हो होइन। प्रजातान्त्रिक पद्धतिमा कसैलाई पनि म काम गर्न अगाडि सक्षम छु भन्ने लाग्छ भने त्यो उम्मेदवारी दिनु र अगाडि बढ्नु चुनौतीको विषय हुन्छ होइन। र चुनौतीको कसैले चुनौती लिन चाहन्छ र समुदायमा म सेवा गर्न चाहन्छु भन्छ भने त्यसलाई नराम्रो मान्नुपर्ने कुनै पनि स्थिति रहँदैन। त्यही एउटा कुरा हेक्का राख्नुपर्छ, हार्दै गर्दाखेरि टिमैलाई फेल गराउने खालको योजना बन्नु भएन होइन। यसरी टिम बनेर गएको छ भन्नुभएको छ होइन। जस्तै अब टिम टिम हजुर
यसलाई टिम नमानौँ, यसलाई चाहिँ एउटा चाहिँ रचनात्मक एउटा चाहिँ प्रतिस्पर्धा गर्न उत्रिएको एउटा साथीहरू बिचको एउटा चाहिँ समूह या भनौँ साथीहरू बिचको चाहिँ एउटा चाहिँ भोलिको दिनमा चाहिँ दुईटै टिम सक्षम छन् र पनि आखिरमा प्रजातान्त्रिक प्रक्रियामा गइसकेपछि त हार जित हुन्छ नि, आखिरमा त्यो ठाउँमा त्यो बिन्दुमा पुग्नुभन्दा अगाडि नै हामी चाहिँ सकिन्छ भने सहकार्य, सहमति या भनौँ के गर्न सकिन्छ, मिलेर जाँदाखेरि भोलि चिरा नहोला कि भन्ने अपेक्षा हो।
हजुर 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 हार जित हुन्छ। हजुर
यही आशयका साथ रूपान्तरणले वास्तवमा अरू साथीहरूलाई पनि आग्रह गरेको हो र यसको लागि जस्तोसुकै भूमिका वहन गर्न पनि रूपान्तरण तयार छ।
हजुर गरी पनि राख्नु भएको छ।
मात्र तपाईँहरूको चाहिँ एउटा के भने हामी यसरी एकत्रित भएर अगाडि बढ्दैछौँ भने अहिले किन यो टिम खडा गर्ने भन्ने मात्रै प्रश्न हो। यो जनमानसमा उब्जिएको प्रश्नलाई मैले यहाँ मात्र उजागर गरेको।
हजुर हजुर त्यही त, टिम चाहिँ अब टिम जस्तो देखिया हो होइन। त्यसमा चाहिँ मेरो विचारमा लाग्छ टिम पनि नभनौँ होइन। जस्तै अब जुन तरिकाले त्यहाँ अब एकजुट जस्तो देखिन्छ एकातिर होइन, एकातिर केही सदस्यहरू केही उहरू साथीहरू देख्नु भएको छ, अरू त्यो सायद अब मलाई लाग्छ केही मन
यो प्रजातन्त्रको सुन्दर उपहार हो यो।
मिल्ने साथीहरू त्यसरी चाहिँ बस्या जस्तो लाग्छ। एक किसिमले चुनाव पनि हो होइन।
यो प्रजातन्त्रको सुन्दर उपहार हो यो।
चुनावमा तपाईँको कतिपय यो चलिआएको परम्परा नै हो जस्तो लाग्छ, यसरी प्यानल बनाएर जाने। तर हाम्रो चाहिँ मैले तपाईँलाई यहाँ गर्छु, प्यानल यसरी बनाएर गएको चाहिँ होइन होइन होइन, यो प्यानल बनाएर गएको होइन। मन मिल्ने साथीहरू ल त नि हामी समग्र रूपमा भोट मागौँ होइन, समग्र रूपमा
एकले अर्कालाई आरोप प्रत्यारोप नगरौँ, चरित्र हत्या नगरौँ र
सहयोग गरौँ हजुर भन्ने हिसाबले त्यसरी गएको हो।
क्रिएटिभ तरिकाले जसले बढी मत ल्याउँछ उसैले जित्ने हो।
हजुर
तर कसैलाई आरोप प्रत्यारोप अथवा व्यक्तिगत चरित्र हत्या गर्ने कुराहरू नगरौँ। र अहिले यहाँले भने जस्तै निर्वाचनमा उम्मेदवारी दिइसकेपछि आफू जित्नको लागि पहल गर्ने हो, आफूले त्यो अनुसारले क्रिएटिभ कामहरू गर्ने हो, तर अरूलाई चाहिँ डोमिनेट गरेर, अरूलाई चाहिँ सत्व शराब गरेर, अरूलाई चाहिँ चरित्र हत्या गरेर आफू जित्ने दुष्प्रयास चाहिँ नगर्दा उत्तम हुन्छ।
हजुर नगर्दा हजुर डेफिनेटली हजुर त्यही नै हो।
यति हो। Okay, thank you so much Milanji, कार्यक्रममा आइदिनु भयो। दर्शकवृन्द, मैले थोरै भन्नुपर्छ, कार्यक्रम एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसमा ल अफिस अफ वासु फुलारा, त्यसै गरी श्रेष्ठ ल फर्म, त्यसै गरी क्षेत्रीय एन्ड एसोसिएट पिसी र त्यसै the law office of Keshavraj सेनाईले हामीलाई सपोर्ट गर्नुभएको छ। त्यसै गरी लामा एकाउन्टिङ जुन ज्याक्सन हाइटमा रहेको छ, उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। त्यसै गरी सिकागोको नेपाल हाउस र त्यसै लक्सो ट्याक्सी न्युयोर्क जुन उबर लिफ्ट जस्तै रहेको छ, नेपालीहरूद्वारा सञ्चालित कम्पनी हो यो। ड्राइभिङ इन्डस्ट्रीमा चालकहरूलाई फेयरली पे गर्दै आइरहेको लक्सो ट्याक्सीले अन्य कम्पनीको तुलनामा धेरै राम्रो पे गर्दै आइरहेको हामीलाई जानकारीमा आएको छ। म्याक्सिमम् 85% पर्सेन्टको रेसियोमा पे गर्ने गरेको लक्सोले यात्रुहरूको चार्ज भाडामा पनि कुनै हिडन फीहरू नराखेको र सम्पूर्ण चालकहरूलाई यो जानकारी गराउँदै आएको छ। त्यसै गरी मुस्ताङ थकाली किचनले पनि हामीलाई सपोर्ट गरेको छ। त्यसै गरी बम्बे ओलिभ रेस्टुरेन्ट जुन कनेक्टिकटमा रहेको छ, टेस्ट अफ इन्डिया जुन कनेक्टिकटमा रहेको छ र त्यसै गरी सान फ्रान्सिस्को होलसेल इङ्क रहेको छ सान फ्रान्सिस्को क्यालिफोर्निया, जुन हामीलाई सपोर्ट गर्ने एउटा कम्पनी पनि हो। त्यसै डाक्टर विनोद शाह, उहाँ अत्यन्त पुरानो सामाजिक अभियन्ता, एनआरएन अभियन्ता हुनुहुन्छ, उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ।
हजुर
त्यसरी मोमो चाई इन्क वुडसाइड, न्युयोर्ककै पहिलोपटक झोल मोमोको सुरुवात गर्ने यो मोमो चाई हो र मोमो चाईले पनि हामीलाई सपोर्ट गर्छ। त्यसरी ब्याम्बो हाउस एन्ड बार, जहाँ बसेर हामी यो कार्यक्रमलाई लाइभ यहाँ समक्ष प्रस्तुत गरिरहेका छौँ। ब्याम्बो हाउस एन्ड बार जुन रहेको छ ज्याक्सन हाइट्समा, अथेन्टिक नेपाली खानाको लागि सुप्रसिद्ध ब्याम्बो हाउसमा तपाईँहरू आएर नेपाली खानाको स्वादमा रमाउन सक्नुहुनेछ। यो जानकारी सँगसँगै आजको लागि यो विशेष संवाद आज हामीले न्युयोर्क च्याप्टरबाट सचिवमा उम्मेदवारी दिनुहुने मिलन कुमार शाहीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हामी यहीँ टुङ्ग्याउँछौँ। मिलनजी, अब हामी केही अन्त केही भन्नु छ?
हस्, लगभग यही नै हो होइन। अब त्यही हो, मैले अघि पनि भोट मागेँ होइन, यदि मैले तपाईँहरूलाई बाध्य पनि पार्दिनँ होइन, तपाईँहरूले
आफ्नो स्वविवेक प्रयोग गरेर
सक्षम मलाई जस्तै अब यो न्युयोर्क च्याप्टरमा यसलाई जितायो भने यसले काम गर्न सक्छ भन्ने तपाईँहरूले मलाई सक्षम मान्नुहुन्छ भने मलाई तपाईँले भोट दिनुहोस् होइन।
लाग्छ भने
अब असक्षम छ भन्दा भन्दै पनि तपाईँले भोट दिनुपर्छ भनेर म भन्दिनँ होइन, किनभने तपाईँको भोटिङ राइट्स भनेको मतदातामा हुनुपर्छ र मतदाताले जहाँ जसलाई चाह्यो उसलाई नै मत दिनुपर्छ भन्ने मेरो मान्यता हो। र यसो भन्दै गर्दाखेरि तपाईँले हाम्रालाई भन्दा राम्रालाई सिलेक्ट गरिदिनु होला। अब म नै राम्रो छु भनेर म भन्दिनँ।
होइन, मैले भन्छु नि, मिलनजीको एउटा चाहिँ व्यवहार, आचरण र उहाँको शैली अत्यन्त सरल पनि छ र मैले अघि पनि भने सामाजिक संस्थाहरूमा लागेर निरन्तर पर्दा अगाडि भन्दा पनि पर्दा पछाडि बसेर चाहिँ काम गर्न रुचाउने व्यक्ति हुनुहुन्छ।
म हजुर
उहाँलाई सहयोग गरिदिनुहोस्। तपाईँहरूको सहयोगले पक्कै पनि भोलि एउटा व्यक्तिले न्युयोर्क च्याप्टरमा रहेर सामाजिक र सामुदायिक गतिविधिमा गतिलो योगदान दिन सक्छ। यसलाई मूल्याङ्कन गरिदिनु होला प्लिज।
हस्, धन्यवाद आकुर्जीलाई र रूपान्तर मिडियालाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस् त, यति भन्दै आजको यो कार्यक्रमबाट thank you so much. यति भन्दै आजको यो कार्यक्रमबाट हामी दुई आज्ञा चाहन्छौँ। नमस्ते।